हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे, माग्ने राजा, मोहर, कोसे ढुङ्गा र गुन्यु चोलोको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सनको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आजबाट प्रदर्शनमा आएको दयाहाङ राई अभिनीत चलचित्र रिमैको हामीले बिहानै भिडियो बनाइसकेका छौँ। भिडियोमा हामी रिमैको कुरा गर्दैनौँ। यदि तपाईँहरूले रिमैको आजको बक्स अफिसको भिडियो हेर्नु भएको छैन भने तपाईँहरूले हाम्रो युट्युबमा चेक गरेर हेर्न सक्नुहुनेछ। साथीहरू, यतिखेर नेपालमा पल शाह, नीति शाह, बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र मोर, विजय बराल, के के अधिकारी, मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे, केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेलको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा, सुरक्षा पन्त, आर्यन सिगदेल, नीति शाह, रिचा शर्माको मुख्य भूमिका रहेको चलचित्र कोसे ढुङ्गा र नाजिर हुसेन, सञ्जिता लुइटेल, विशाल पहाडीको मुख्य भूमिका रहेको चलचित्र गुन्यु चोलो प्रदर्शन भइरहेको छ। यी पाँचवटै फिल्महरू छुट्टै जनरमा आधारित रहेको छ र पब्लिकहरूबाट यी पाँचवटा फिल्मलाई राम्रो रेस्पोन्स मिलेको छ। पाँचवटा फिल्महरूमध्येमा बक्स अफिसमा हिट भने चाहिँ मोर मात्रै भएको छ, अरू फिल्म बक्स अफिसमा हिट भने भइसकेको छैन। यी पाँचवटा फिल्महरूमध्ये मोरपछि सबैभन्दा राम्रो कलेक्सन गर्नेमा माग्ने राजा परेको छ। माग्ने राजापछि जनै हराएको मान्छे छ, त्यसपछि कोसे ढुङ्गा अनि मात्रै गुन्यु चोलो छ। तर अहिलेको कन्डिसनलाई हेर्ने हो भने जनै हराएको मान्छेलाई कोसे ढुङ्गाले पछि पार्ने देखिरहेको छ। साथीहरू, यी पाँचवटा फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने मोर फिल्मले 4 हप्तासम्ममा विकास बोर्डको अनुसार हेर्ने भए 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भने यो फिल्मको निर्माताको अनुसार हेर्ने हो भने पनि 1 करोड 70-80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको देखिएको छ। माग्ने राजाको कलेक्सन विकास बोर्डको अनुसार हेर्ने हो भने लगभग त 4 करोड 40देखि 50 लाख हाराहारीमा रहने देखिरहेको छ भने उता निर्माताको अनुसार हेर्ने यो फिल्मको कलेक्सन लगभग 5 करोड हाराहारीमा पुगिसकेको छ। जनै हराएको मान्छे फिल्मको कलेक्सन लगभग त 1 करोड 20देखि 25 लाख हाराहारीमा देखिएको छ भने कोसे ढुङ्गाको कलेक्सन लगभग 70देखि 80 लाख हाराहारीमा देखिएको छ। गुन्यु चोलोको कलेक्सन भने लगभग 50 लाख हाराहारीमा देखिएको छ। साथीहरू, आजबाट नयाँ नेपाली फिल्महरू र साथै हलिउड र बलिउडको फिल्म प्रदर्शनमा आएको कारणले गर्दा यी पाँचवटा फिल्महरूको सोजहरू घटेको छ। एक दुईवटा फिल्मको त सोजहरू यति धेरै घटेको छ कि तिनीहरूको कलेक्सन लाखमा पनि नआउने देखिरहेको छ। पाँचवटा फिल्महरूलाई सबैभन्दा बढी असर हलिउडको फिल्म the कन्जुरिङले पारेको छ। त्यो फिल्मले नेपालको सबै सोजहरू लिएको छ, सोज मात्र लिएको छैन, सोज लिएको अनुसार बक्स अफिसमा बब्बाल कलेक्सन गरिरहेको छ। 6 बजेदेखि यो फिल्मले देशव्यापी रूपमा हाउसफुल गरिरहेको छ नि बेलुका 10 बजेसम्मको सोजहरू अहिलेदेखि नै फास्ट फिलिङमा चलिरहेको छ। आउनुहोस् हामी पाँचवटा फिल्महरूले कतिको सोज पाएको छ आजको दिनमा र पाँचवटा फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ यहाँ चेक गर्न गइरहेका छौँ।
हामी कोसे ढुङ्गा फिल्मको आजको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ, सोहरू धेरै कम भएको छ, देख्न सक्नुहुन्छ। कुनै कुनै हलमा 3टासम्म सो छ, एउटादेखि 3टासम्मको सो छ। हेरौँ, लभी मलमा बेलुका 8 बजेको भयो, म दिउँसोसम्मको सो चेक गर्छु, त्यो पनि हुन त। अब हेरौँ, कन्जुरिङले, हलिउडको फिल्म कन्जुरिङले सखाप बनाइदिएको छ नेपाली फिल्महरूलाई। भयभरको सो त्यो फिल्मसँग छ, सो मात्रै छैन, बिहानदेखि हाउसफुल पनि छ। बी मुभिजमा 31मा यतिको अकुपेन्सी भएको छ, राम्रो छ, 10-15 प्रतिशतको। सिजी मलमा हेर्ने हो भने पनि यो 2 बजे दिउँसोको जस्तो लाग्यो मलाई, होइन 5 बजेको रहेछ, त्यतिको हुनु भने राम्रो हो। सिजी मलमा 5 बजेको। सिने रोयलमा 12:15को सो छ, राम्रो छ। यहाँ 30% माथिको, 20-25 प्रतिशतको अकुपेन्सी छ, अझै बढ्न सक्छ। अब बेलुका 4वटा सो पाएको छ। सिने रोयलमा चाहिँ कोसे ढुङ्गा फिल्मले गजबको कलेक्सन गरेको छ। 3 बजेको पनि यतिको बुकिङ छ, राम्रो छ। एफ क्युबमा पनि झन्डै 30% हाराहारीको अकुपेन्सी छ 12:15को। दाङमा 11:50को सो छ, यहाँ पनि 10 15 15 20 15 प्रतिशतको अकुपेन्सी छ, 3 सो पाएको छ। अब साँझकै हेर 4:05:50कै हेर्ने भने यतिको बुकिङ भइरहेको छ है, राम्रो छ। जलमामा 2:30को सो छ, यहाँ पनि छ 10% माथिको अकुपेन्सी छ। भक्तपुरमा 1:45को छ, बढ्छ त्यतिखेरसम्म। यहाँ भक्तपुरमा पनि 20% माथिको अकुपेन्सी छ, अझै बढ्न सक्छ त्यतिखेरसम्म। वान सिनेमाजमा हेर्ने हो भने यहाँ पनि छ है, 15% अकुपेन्सी छ बेलुकाको, तर होइन बेलुकाको भने चाहिँ मजाले त्यतिखेरसम्म बढ्छ। यहाँ 1 बजेको सो छ, यति धेरै सोहरू घटेको छ, यहाँ 10 15 15 20 प्रतिशतको अकुपेन्सी छ 1 बजेको सोमा। सबै फिल्महरूको सो घटेको छ, अहिले म तपाईँहरूलाई देखाइहाल्नेछु। यहाँ पनि छ 10% अकुपेन्सी छ। यहाँ बुटवलमा पनि हेर्ने हो भने क्युएफएक्स बुटवलमा यो ढिलो ओपन भयो, यहाँ पनि छ है 10-15 प्रतिशतको अकुपेन्सी छ, 2:15को हो, त्यतिखेरसम्म 20-30% त मजाले पुग्छ। बागेश्वरीमा पनि हेर्ने यहाँ पनि छ है 15-20 प्रतिशतको अकुपेन्सी छ, 11:45को यहाँ पनि 3 सो पाएको छ यो फिल्मले। सबैभन्दा बढी फिल्म सो पाउने भनेको यही होला मेरो विचारले, यही फिल्मले हो। त्यो बेलुकाको पनि यहाँ भइरहेछ बुकिङ, यही 3 बजेको पनि भइरहेछ। सामाकोसीमा यहाँ 5-7 प्रतिशतको अकुपेन्सी छ। पाथिभरामा हेर्ने हो भने यहाँ पनि छ, फाटाफुट्टा भइरहेछ। सिटी सिनेमामा 5:45को सो यहाँ पनि छ, 10% माथिको अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। मिड टाउनमा पनि 5 बजेको ल मिड टाउनमा त गजब रहेछ अझै, त्यतिखेरसम्म त हाउसफुलै हुनसक्छ। 30-40 प्रतिशतको अकुपेन्सी अहिले नै छ। यहाँ इलाइटमा पनि 3 बजेको 10% हाराहारीमा छ भने आइएनआईमा पनि 1:30को सोमा झन्डै 15-20 प्रतिशतको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ है, किनभने मैले 11:30 भएको छ भर्खर चेक गर्दाखेरि। ठिक छ, राम्रो देखिएको छ कोसे ढुङ्गाको आज जस यति फिल्महरू रिलिज हुँदाखेरि कन्जुरिङले हलहरू सबै लिँदा र कन्जुरिङको हाइप त्यस्तो हुँदाखेरि पनि यो फिल्मले यतिको कलेक्सन गर्ने देखिरहेको छ, ठिक छ, अकुपेन्सी देखिएको छ। अब हेरौँ कतिको हुन्छ बेलुकासम्म, हामी तपाईँहरूलाई यदि युट्युब चल्यो भने अवश्य जानकारी गराइहाल्नेछौँ। हामी जनै हराएको मान्छेको हेरौँ, यो फिल्मको सो सर्लप्प खाएको छ, जम्मा 3टा मात्रै सो छ। बिहानको 2-4वटा थियो क्यारे, बिहान 8-9 बजी 9-10 बजीतिरको, यहाँ 3 बजेको छैन, वान सिनेमाजमा पनि छैन, दुई तिनवटा मात्रै छ। जनै हराएको मान्छे पनि गयो, बेलुका 8 बजेको सोमा दुई तिनवटा छ, छैन, यो सिद्धियो। अब माग्ने राजाको हेरौँ। माग्ने राजाको हाल पनि खासै देखिएको छैन, सोहरू छन् त एक एकवटा छ। अब हेरौँ सिभिल मलमा कति बजेको छ, 2:30 को छ, यहाँ 5-7% को छ, त्यतिखेरसम्म 15-20% पुग्ला। इलाइटमा पनि 5-7% को देखिएको छ बेलुका, सायद 15-20% को पुग्ला। यहाँ 3 बजेको एक दुईवटा मात्रै छ। यहाँ पनि 3 बजेको सो हेर्ने हो भने यहाँ पनि फाटाफुट्टा भइरहेछ। भक्तपुरमा 5:30 को सो छ, यहाँ पनि 10% लगभग अकुपेन्सी छ। जलमामा हेर्ने हो भने 2:45 को सो छ, यहाँ दुई तिनवटा भइरहेछ। दाङमा बेलुका 5 बजेको सो छ, खाली छ। 9 बजेको छ। एफक्युबमा 12 बजेको सो छ, यहाँ लगभग 10% अकुपेन्सी देखिएको छ, बढ्न सक्छ। अब आधी घन्टा छ, अब कति नै बढ्ला र 2-4% बढ्ला। बिग मुभिजमा बेलुका 7 बजेको सो 10% हाराहारीको अकुपेन्सी अहिले देखिएको छ, त्यतिखेरसम्म 20-30% पुग्ला। 12 बजेको सो छैन। इन्फिनिटीमा 4:30 को सो खाली छ। सिके सिनेमाजमा 8:30 को बेलुकाको सो छ, खाली छ। हुनसक्छ डोर सेल बिक्न सक्ला, तर कन्जुरिङले खाइदियो, सबै नेपाली फिल्मको हालत बिजोग बनाइदियो, बिजोग। सो मात्रै दिएको भए त ल सो किन दियो भन्न मिल्थ्यो, तर बिहानदेखि बेलुकासम्मको हाउसफुल छ अलरेडी नै। एडभान्स बुकिङमै सबै सोजहरू हाउसफुल भएको छ। त्यो फिल्मको कलेक्सन भन्नुहुन्छ भने आजको दिन मिनिमम 1.5 करोड, 1 देखि 1.5 करोड ओपनिङ, त्यस्तो खतरा छ। त्यही भएर नेपाली फिल्मको हालत बिजोग छ। आजको दिन माग्ने राजाको पनि हालत लगभग बिजोगकै अवस्था देखिएको छ। हेरौँ अब दिउँसो र इभिनिङको सोहरूमा कस्तो अकुपेन्सी हुन्छ। युट्युब चल्यो भने हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ। हामी यहाँ गुनी चोलोको चेक गरौँ एकचोटि। गुनी चोलोको पनि त्यही छ है, बिचरा कलेक्सन गर्दै थियो हल्का फुल्का, गइ गयो, छैन। यहाँ एक दुईवटा, 1-2%को छ, एक दुईवटा मात्रै छ। 3:30 को दुईवटा बुकिङ भइरहेछ। बिग मुभिजमा 4 बजेसम्म, 4 बजेको 5-7% को देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। एफक्युबमा 6 बजेको लगभग 15% को देखिएको छ, त्यतिखेर बढ्न सक्छ अझै, लगभग 40-50% त पुग्ला। यहाँ पनि 10% माथिकै छ। भक्तपुरमा जलमामा 12 बजेको सो रहेछ, 10-15% को छ। भक्तपुरमा पनि फाटाफुटा एक दुईवटा देखियो बेलुकाको सो, 2 बजेको सो। वान सिनेमाजमा जस 30% हाराहारीको रहेछ बेलुकाको, भनेपछि 50-60% त मजाले पुग्छ। बुटवलमा 4:55 को सो। जस दिल्लीमा हिजो अस्ति राम्रै कलेक्सन गरिरहेको थियो फिल्मले, जस अस्ति अस्तिको तुलनामा, तर अफसोस आजबाट सोहरू घट्यो र अब त्यही हो अरू फिल्मको असर। यहाँ लभिङ महलमा बेलुका 5 बजेको सोमा 10-15% अकुपेन्सी छ, त्यतिखेर 50% त मजाले कट्छ। छाया सेन्टरमा 2 बजेको सो यतिको छ है, 15-20% को छ, त्यतिखेरसम्म मजाले 30-40% जस 50% पनि पुग्न सक्छ है। ठिकै छ, सोहरू कम भएको छ, पाएको सो कतिहरूमा राम्रो अकुपेन्सी देखिरहेछ। अब हेरौँ बेलुकासम्म बढ्न सक्छ। अघि भनिहालेँ युट्युब चल्यो भने हामी अवश्य तपाईँलाई जानकारी बेलुका गराउने नै छौँ। मोर फिल्मको हालत झन् महाबिजोग छ, जम्मा 4वटा हल छ है, 5-7वटा हल थियो बिहानसम्म, बिहानको एक दुईवटा सोहरू गयो, धेरै छैन। यो फिल्म पनि धेरै हलबाट निस्क्यो। यहाँ अब 8:30 को बेलुकाको छ उमा रञ्जनामा फाटोफुटो भइरहेछ, त्यतिखेरसम्म जस 20-25% पुग्ला भन्ने आशा गर्न सक्छौँ। यहाँ खाली छ जनज्योतिमा 5:15 को सो। दाङमा पनि के छ खै, दाङमा फाटोफुटो भइरहेछ, 2:25 को छ सो, 5-7% को देखिएको छ। सिटी स्क्वायरमा पनि रहेछ यहाँनिर 15-20% को रहेछ। कति बजेको सो छ भन्दा 6 बजेको भने चाहिँ 50% त मजाले कट्छ, त्यतिखेरसम्म 50% कट्छ। जस ठिकै छ, अब पाएको सोमा ठिकठाक अकुपेन्सी छ, त्यही हो। अब है आज नेपाली फिल्महरूको हालत महापतला भएको छ। अब हेरौँ बेलुकासम्म राम्रो सोजहरू युट्युब चल्यो भने हामी तपाईँहरूलाई यी फिल्महरूको बेलुकासम्मको अकुपेन्सी कस्तो रह्यो जानकारी गराउने नै छौँ।
साथीहरू, हामीहरूले यी पाँचवटा फिल्महरूको आजको सोज र साथै एडभान्स बुकिङ पनि चेक गरिसकेका छौँ। यी पाँचवटा फिल्महरूमा सबैभन्दा राम्रो एडभान्स बुकिङ हेर्ने हो भने कोसेढुङ्गाको देखिएको छ, त्यसपछि गुन्यु चोलोको देखिएको छ। मोहर र जनै हराएको मान्छेलाई त धेरै हलहरूबाट निकालिसकेको छ। यतिखेर यो फिल्म 5-7वटा हलहरूमा मात्रै चलिरहेको छ र ती हलहरूमा आजको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए मोहरको लगभग 20 देखि 25% देखिने देखिरहेको छ भने जनै हराएको मान्छेको लगभग त 10 देखि 15% देखिने देखिरहेको छ। गुन्यु चोलोको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने हो भने 20 देखि 30% देखिने देखिरहेको छ भने कतिपय हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिने देखिरहेको छ। माग्ने राजाको अकुपेन्सी ओभरअल हेर्ने भए आजदेखि 20% माथि देखिने देखिरहेको छ। कोसेढुङ्गाको भने चाहिँ 20 देखि 30% को ओभरअल अकुपेन्सी देखिने देखिरहेको छ भने कतिपय हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आजको दिन कोसेढुङ्गाको कलेक्सन लगभग त 5 लाखभन्दा माथि, माग्ने राजाको कलेक्सन 3 देखि 5 लाखसम्म गुनी चोलोको कलेक्सन पनि लगभग 3 देखि 5 लाखसम्म आउने देखिरहेको छ भने मोर फिल्मको कलेक्सन 1 लाखभन्दा माथि जाने देखिरहेको छ भने जनै हराएको मान्छेको कलेक्सन भने चाहिँ 1 लाख पनि नपुग्ने देखिरहेको छ। यो त थियो यतिखेर प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको पाँचवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।